सो गाइस, बाइक चाहिँ यो मेरो। गाइस, मसँग क्यामेरा सेटअप चाहिँ छैन अहिले है, हेलमेट सेटअप, हेलमेटको क्यामेरा सेटअप चाहिँ छैन। So I'm going to Tinkune Suryanagar अहिले। I see you guys later है। हेलो गाइस, बाइकको रोमन बबर है, हाम्रो बबर प्रोडक्सन है, रिदम हाम्रो
युट्युबर ह्यान्डसम गाई
बाबाजी, सम्मान बाबाजी है, उसको युट्युब चाहिँ
बुढे बुढे बुढीतिर फोकस गर्दैन।
सम्मान बाबा चाहिँ छ है, फलो गर्नु, यसो सब्सक्राइब गर्नु।
मेरो चाहिँ रोमन
इन्स्टाग्राममा सम्मान बाबा सब्सक्राइब, त्यसमा त फलो
ठिक छ, ठिक छ, ठिक।
होइन। If you want to see होइन एकदम एड्रेनालिन रस भिडियोज होइन,
सिओडीको लाइभ स्ट्रिम गइरहेको हुन्छु बेला बेलामा,
यो मान्छे मोटो भ्लगर चाहिँ होइन है, गेमिङको च्यानल हो उसको, बिस्तारै मोटो भ्लगिङ पनि गर्छ।
गर्छु अब बिस्तारै।
अनि
एड्रेनालिन रसको भिडियो चाहियो भने त कोसीसँग चाँडै जाँदैछु होइन।
बाइकको रोमन है हाम्रो एकदम राइडर।
कोसिसको च्यानलमा like, do like, subscribe and share है यो च्यानल, कमेन्ट पनि।
कमेन्ट पनि है।
साउट आउट मेरो केटाहरूलाई, साउट आउट यहाँ रोमनलाई साउट आउट, बबर, रिदम, सम्मान सबलाई साउट आउट है।
हाम्रो बाबा प्रोडक्सन।
ल see you guys. So hey guys, what's up है, नमस्ते सबैजनालाई। It's your boy Koshish Parajuli होइन, back with another video. So यो चोटिको भिडियोमा चाहिँ will be talking about something होइन, अन्डर which एउटा चाहिँ सिङ्गो बाइकै, एउटा बाइक नै त्यसमै अडिएको हुन्छ कि, बाइकको बेस फाउन्डेसन हुन्छ नि, जसलाई चाहिँ हामी च्यासी पनि भन्छ हो। त्यो ओभरअल बाइकको हामी इम्पोर्टेन्ट पार्टको बारेमा आज कुरा गर्छौँ होइन। मेनली चाहिँ अब च्यासीको पार्टहरूको बारेमा कुरा गर्छौँ हामी धेरै होइन। फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ बाइकको तपाईँको अब बाइकको बनावट, जुन बाइकको फ्रेमहरू हुन्छ नि, चारवटा चिज हुन्छ कि यो च्यासीमा भनौँ न, बाइकको ओभरअल बाइकमा चारवटा मेजर कम्पोनेन्ट्स हुन्छ। चारवटा त्यो मेजर कम्पोनेन्ट्स भनेको नम्बर 1 चाहिँ च्यासी भयो होइन, सेकेन्डमा चाहिँ सस्पेन्सन भयो, थर्डमा ब्रेक्स भयो, फोर्थमा इन्जिन भयो होइन। सो यो चारवटा चाहिँ एकदमै इम्पोर्टेन्ट, सबभन्दा most important part of a motorcycle or automobile भन्दा नि मिल्छ, किनकि अटोमोबाइल हरेक गाडीमा पनि हुने चिज यही नै हो। आखिरमा गाडीको पनि च्यासी हुन्छ, गाडीको पनि सस्पेन्सन हुन्छ, गाडीको पनि ब्रेक हुन्छ, गाडीको पनि इन्जिन हुन्छ। र मोटरसाइकल अनि गाडी भनेको लगभग एउटै चिज हो, प्रिन्सिपल एउटै हो यिनीहरूको होइन। खालि दुई चक्के चार चक्के भएको भएर मात्र हल्का फरक देखिने मात्रै, भित्रको माल सामान चाहिँ एउटै नै हुन्छ यिनीहरूमा पनि है। मेकानिजम, चल्ने मेकानिजम चाहिँ एउटै हुन्छ बाइक अनि गाडीको। त्यही हो। अनि सुरु गर्नुपर्दा चाहिँ अब च्यासीबाट सुरु गरौँ न हामी। चेसिस पनि भन्छन् नेपालमा चाहिँ, हामीहरू चेसिस भन्छौँ होइन, च्यासी हो, च्यासी हो। अब आफ्नो ठाउँमा च्यासिस भन्छन्, जसले जे भन्दा नि हुन्छ, तर एउटै चिज हो है। च्यासिस चेसी भनेको चाहिँ एउटै चिज हो। अनि सोरुमहरूमा जानु भने भिन पनि भन्छन् होइन, च्यासिस नम्बरलाई भिन नम्बर भन्छन्, नझुकिनु होला। भिन नम्बर भनेको कसले सोधिहाल्यो भनेदेखि त्यो चेसिस नम्बर हो है, भिन नम्बर भनेको चाहिँ। सो च्यासीमा पनि तिनवटा पार्ट हुन्छ है। च्यासी बनाउनको लागि तिनवटा मेजर कम्पोनेन्ट हुन्छ, एउटा फ्रेम भयो, एउटा सब फ्रेम भयो, अर्को स्विङ आर्म भयो। तिनवटा मेजर कम्पोनेन्ट हो च्यासीको लागि पनि। फ्रेम भनेको चाहिँ तपाईँको जुन पार्टमा चाहिँ बाइकले इन्जिन होल्ड गर्छ नि, बाइकमा तपाईँको बाइकको फ्रेम हुन्छ, एउटा बाइकको च्यासीको बिचमा जहाँ चाहिँ इन्जिन हुन्छ नि, त्यो इन्जिन भएको पार्ट चाहिँ त्यसलाई चाहिँ फ्रेम भन्छ होइन। इन्जिनदेखि माथि तपाईँको कोन बेरिङहरू हाल्ने ठाउँ, त्यो सबै पार्टलाई इन्क्लुड गरेर त्यसलाई च्यासी भन्छ, त्यसलाई सरी फ्रेम भन्छ होइन। जुन तपाईँको अनि फ्रेमबाट सिट छुट्टिने जुन यस्तो यस्तो इन्क्लाइन हुन्छ नि, हो त्यो इन्क्लाइन भएको पार्टलाई चाहिँ सब फ्रेम पनि भन्छ है, सब फ्रेम भन्छ। त्यसपछि जुन च्यासीको तलबाट चाहिँ यस्तो निस्केर जहाँ चाहिँ चक्का लाग्छ, पछाडिको चक्का चाहिँ जहाँ लाग्छ हो त्यो पार्टलाई चाहिँ स्विङ आर्म भन्छ। म फोटो पनि राखेर तपाईँहरूलाई बुझाइदिन्छु होइन, यो चाहिँ मैले भनेँ, फोटोमा म भनिदिन्छु कुन पार्ट के हो, अझै त्यो क्लियर हुन्छ त्यति भनिसकेपछि। र यो तिनवटा चाहिँ धेरै जस्तो अब बाइकहरू पहिला पहिलाको बाइकहरूमा चाहिँ स्टिलको ट्युब हुन्छ नि, स्टिल ट्युब हुन्छ नि, त्यसैले बनाएको हुन्थ्यो पहिला पहिलाको बाइकहरू चाहिँ होइन। लाइट वेट प्लस रगेड पनि हुन्छ, हाई हेभी ड्युटी, त्यो लङ टाइमको लागि ठिक हो त्यो हुन चाहिँ होइन, तर बाइक भारी बनाउँछ क्या त्यसले होइन, किनकि स्टिलको वेट अलिक बढी हुन्छ। सो आजकलको बाइकहरूमा चाहिँ अब एल्युमिनियम भयो होइन, एल्युमिनियमको पनि फ्रेम च्यासीहरू बनाउँछ, अनि त्यसपछि स्टेनलेस स्टिलको पनि बनाउँछ, टाइटेनियमको पनि बनाउँछ होइन। अनि त्यसपछि कार्बन फाइबर भनेको चाहिँ एकदम नेक्स्ट लेभल चिज हो होइन, सुनभन्दा महँगो चिज हो कार्बन फाइबर भनेको चाहिँ। सबैजनाले त्यो कार्बन फाइबर चाहिँ बाइकमा भन्दा पनि गाडीहरूमा धेरै युज हुन्छ है। बाइककोमा चाहिँ मैले पनि खासै देखेको छैन कार्बन फाइबर फ्रेमहरू भएको चाहिँ। तर टाइटेनियम फ्रेम भएको चाहिँ हाम्रो डुकाटीकै सुपर लेगेरा भन्ने बाइक भयो होइन। एकदमै लाइट वेट हुन्छ कि यिनीहरू, एकदम कडा न कडा, दह्रो न दह्रो, चिज पनि दह्रो प्लस एकदम लाइट वेट पनि हुने भएको भएर आजकलको बाइकहरूमा चाहिँ धेरै जस्तो एल्युमिनियम, टाइटेनियम, कार्बन फाइबरहरू युज गर्न थालेको हो होइन। बाइकको हरेक कम्पोनेन्ट तपाईँको फलाम जहाँ जहाँ तपाईँले देख्नुहुन्छ फलाम, त्यो सबै चिजलाई यो स्टिल जहाँ जहाँ देख्नुहुन्छ त्यो स्टिलहरू सबैलाई रिप्लेस गरेर चाहिँ अब टाइटेनियम, कार्बन फाइबर अनि एल्युमिनियमहरूले गर्न थालिसकेको छ अबको जमानामा। किनकि लाइट वेट भएपछि गाडी अलि इफिसियन्ट पनि हुन्छ, बाइकहरू अलि इफिसियन्ट पनि हुन्छ, किनकि त्यसको जुन पेलोड हुन्छ त्यो कम पनि हुन्छ। त्यो भएर हल्का कम त्यो माइलेजहरू पनि राम्रो दिने, ठिकै दिने, त्यस कम नदिने हुन्छ होइन। बाइकको इफिसियन्सी पनि अलि राम्रो भए जस्तो हुन्छ बाइक गाडी सबैको। त्यसपछि कुरा गरौँ सस्पेन्सनको होइन। सस्पेन्सन भनेको चाहिँ हामी मेजोरिटीलाई थाहा छ होला। सस्पेन्सन भनेको अब स्प्रिङ भन्नुहुन्छ भने स्प्रिङ पनि भन्नु, सक भन्नुहुन्छ भने सक पनि भन्नु, जे भन्दा पनि फरक पर्दैन। तर सस्पेन्सन भनेको चाहिँ तपाईँको इम्प्याक्टलाई एब्जर्ब गर्नको लागि बाइकमा केही न केही राखेको हुन्छ, तपाईँको इम्प्याक्ट एब्जर्बर राखेको हुन्छ हो, त्यो चाहिँ सस्पेन्सन हो। सस्पेन्सनको मेन काम भनेको चाहिँ तपाईँको बाइकको जुन त्यो फलामको त्यो च्यासिसको फलामको पार्टहरूबाट कुनै इम्प्याक्ट त्यहाँ पर्न नदिनको लागि चाहिँ सस्पेन्सन हुन्छ कि। किन अब मैले यहाँ घच्चे हान्यो भनेदेखि मलाई यहाँ दुख्छ नि त होइन। अब मैले यहाँ दुख्छ प्लस यो पनि मेरो यो औँला पनि भित्र जान्छ होइन, भित्र जान्छ, यो गाडिन्छ। सस्पेन्सन भनेको चाहिँ के हो, मैले अब यहाँ स्प्रिङ छ भनेदेखि यहाँ हानिदिन्छु, त्यो स्प्रिङले इम्प्याक्ट लियो नि त, यो सेफै भयो, यो पार्ट सेफै भयो, इम्प्याक्ट जति लिन्छ स्प्रिङले लिन्छ होइन। त्यति भएपछि स्प्रिङ यसरी गएपछि स्प्रिङले इम्प्याक्ट लिन्छ अनि स्प्रिङ फेरि बाहिर आउँछ, किनकि त्यसले फेरि आउटवर्ड फोर्स पनि दिन्छ होइन। अन्त आफू पनि स्टेबल भएर बस्न खोज्छ नि, त्यो स्प्रिङलाई पनि स्टेबल त हुनु पऱ्यो। लास्टमा स्टेबल हुनको लागि चाहिँ बाहिर आउँछ अनि फेरि त्यो अब जे जे चिजसँग जोडिएको त्यो स्प्रिङ त्यो चिजहरू पनि ठाउँमा आउँछ र त्यसरी चाहिँ स्प्रिङले इम्प्याक्ट पनि एब्जर्ब गर्छ होइन। अनि त्यसपछि कुरा गरौँ ब्रेक्सको। ब्रेक भनेको चाहिँ सायद मेरो सोचाइको हिसाबमा चाहिँ ब्रेक भनेको चाहिँ सेकेन्ड इम्पोर्टेन्ट थिङ भन्छु म होइन। कुनै पनि गाडी बाइक सेकेन्ड के फर्स्टै भन्दा नि हुन्छ, किनकि जस्तो सुकै भए पनि एकचोटि एउटा मासले होइन, एउटा मासले स्पिड लिइसकेपछि नि त्यसलाई रोक्न गाह्रो हुन्छ क्या, बुझ्नुभयो नि। अब एक्जाम्पल ट्रेनको दिन्छु, त्यो इन्डियाहरूमा अथवा फिल्म हेर्नुभयो होला, फिल्महरूमा पनि त्यो माल बोक्ने जुन पेसेन्जर नबोक्ने सामानहरू बोक्ने ट्रेन हुन्छ नि, तिनीहरू बिस्तारै गुड्छ, तर एकचोटि तिनीहरूले एउटा पेस समातेपछि तिनीहरू रन्किन्छ कि होइन, मास रन्किन्छ। एकचोटि हेभी मासलाई एकचोटि रन्काएपछि त्यसलाई स्टपमा ल्याउनको लागि एकदमै गाह्रो हुन्छ कि, बुझ्नुभयो, एकदमै गाह्रो हुन्छ। त्यही भएर what I feel is brake चाहिँ एकदमै एकदमै नै इम्पोर्टेन्ट चिज हो। ओभरअल गाडी बाइक अटोमोबाइलहरूको लागि ब्रेक चाहिँ एकदमै नै इम्पोर्टेन्ट चिज हो भन्छु म होइन। सबभन्दा मेन इम्पोर्टेन्ट चिजै ब्रेक हो भन्छु म त होइन। ब्रेक छैन भनेदेखि त्यो चिज कामै छैन भन्नेलाई पनि हुन्छ, काम छैन। ब्रेक बिनाको गाडी बाइकहरू काम छैन, राम्रो ब्रेक बिनाको, राम्रो ब्रेक चाहिन्छ होइन। त्यसपछि आयो इन्जिन होइन। I think सबैजनाले यही पार्टलाई कुरिराख्नु भएको थियो होला, कोसिसले यो च्यासी भन्यो, सस्पेन्सन भन्यो, दुनियाँ चिज, ब्रेक स्रेक यहाँ भनेर गफ दिनु थाल्यो होइन। ए यो मुलालाई त केही थाहै छैन, इन्जिनै भनेन भन्न थाल्नु होला, तर इन्जिन अब भन्छु नि त म होइन। सब्रका फल मिठा होता है, लास्टमा भनौँ न, खतरा चिज लास्टमा भनौँ न हामी होइन। त्यही हो, इन्जिन भनेको चाहिँ अब तपाईँको पावर हाउस भयो होइन। इन्जिनमा अब फोर स्ट्रोक इन्जिन, अहिलेको जमानामा फोर स्ट्रोक इन्जिन हो सबै होइन। जति पनि तपाईँको इन्टरनल कम्बस्टन इन्जिनहरू छ, आइसी इन्जिनहरू सबै फोर स्ट्रोक हो अहिले चाहिँ। ल यो र फोर स्ट्रोक इन्जिनमा चाहिँ चारवटा फेज हुन्छ कि, चारवटा स्ट्रोक हुन्छ। फेज भनेको चाहिँ चारवटा स्ट्रोक हो कि होइन, चारवटा फेज भनेको चाहिँ स्ट्रोक हो, त्यही भएर फोर स्ट्रोक भने। इन्टेक भयो होइन। इन्टेक भनेको चाहिँ तपाईँले इन्जिनलाई अब आगो बल्नलाई हावा चाहियो नि त होइन, अब त्यो हावा लिने हो कि। इन्टेकमा चाहिँ तपाईँको अब तपाईँको बाइक इएफआई हो भनेदेखि फ्युल स्प्रेले फ्युल फाल्छ, तपाईँको बाइक कार्बोरेटर हो भनेदेखि कार्बोरेटरबाट हावासहित इन्टेकबाट हावा र पेट्रोल मिसेर आउँछ, इन्टेकबाट हावा र पेट्रोल मिसेर आउँछ, अनि इन्जिनमा बर्न हुन्छ, पेट्रोल बर्न हुन्छ। त्यसलाई चाहिँ सुरुमा चाहिँ इग्निसन भन्छ, इन्टेक भन्छ, सरी। फर्स्ट फेज अफ चार stroke engine, four stroke engine is intake होइन। इन्टेक भइसकेपछि त्यसपछि हुन्छ कम्प्रेसन हुन्छ त्यसपछि होइन। कम्प्रेसनमा चाहिँ तपाईँको पिस्टनले एकचोटि यसरी गर्दा हावा तान्छ नि होइन, यसरी गर्दा हावा तान्यो, किनकि पिस्टनले यसरी हावा इन्टेकमा हावा आउँछ, हावाले पिस्टनलाई तल ठेलायो भन्दा पनि मिल्यो, पिस्टनले हावालाई सक गराए पनि भन्न मिल्यो होइन। त्यस पिस्टन तल जान्छ, त्यसपछि पिस्टन तल गएपछि पिस्टन फेरि माथि जान्छ, किनकि त्यो रोटेसन त पुरा गर्नु पऱ्यो। त्यो पिस्टन माथि जाँदाखेरि चाहिँ यसले जति यहाँ यो त्यो सँगसँगै त्यहाँभित्र हावा पनि छ नि त, त्यो हावालाई त्यसले कम्प्रेस गर्छ, बुझ्नुभयो। कम्प्रेस गरेपछि अब हुन्छ इग्निसन। अब चाहिँ इग्निसन भन्ने पार्ट आउँछ, बुझ्नुभयो। अब चाहिँ स्पार्क प्लग हुन्छ। हामीहरू पेट्रोल इन्जिनहरूमा चाहिँ म डिजेलको कुरा गर्दिनँ होइन, डिजेल इन्जिनको बारेमा हामी एउटा भिन्दै भिडियो बनाउँछौँ कुनै दिन। पेट्रोल इन्जिनमा कुरा गर्नुपर्दा चाहिँ स्पार्क प्लग हुन्छ। स्पार्क प्लगले चाहिँ स्पार्क फाल्छ, बुझ्नु, आगो फाल्छ, आगोको झिल्का फाल्छ, आगो होइन आगोको झिल्का फाल्छ। हो त्यो आगो झिल्का पेट्रोल अनि हावाको मिक्सरमा आगोको झिल्का बलेपछि के हुन्छ, आगो लाग्छ, पड्किन्छ। बेसिकली इन्जिनभित्र बम पड्किरहेको हुन्छ, बुझ्नुभयो। सानो सानो एक्सप्लोजन तर एकदमै धेरै एनर्जी निकाल्ने एक्सप्लोजनहरू भइरहेको हुन्छ। र अघि हाम्रो पार्टमा कम्प्रेसन यहाँ भयो, अब इग्निसन भएपछि यो त यहीँ अनि इग्निसन भनेपछि यहाँ आगो भयो, यहाँबाट स्पार्क प्लग हुन्छ, बुझ्नु। स्पार्क प्लग आगो फालेपछि फेरि यो पछाडि जान्छ पिस्टन, पिस्टन पछाडि जान्छ होइन। त्यसपछि अब आउँछ एक्जस्ट। एक्जस्टमा तपाईँको यहाँ अर्को एक्जस्ट भ्याल्भ हुन्छ। एक्जस्ट भ्याल्भ फेरि पिस्टन माथि गएपछि एक्जस्ट भ्याल्भबाट चट्टै एक्जस्ट ग्यासहरू निस्किन्छ, भ्याल्भ त्यो एक्जस्ट भ्याल्भ बन्द हुन्छ, इन्टेक भ्याल्भ खुल्छ अनि फेरि इन्टेक स्ट्रोक आउँछ, त्यसरी हुन्छ। फोर स्ट्रोक इन्जिन हो होइन। यो हो जो बाइकको सिद्धान्त चाहिँ यो हो। अब तपाईँको त्यसपछि बाइक गुड्नको लागि इन्जिन मात्र भएर पनि भएन होइन, अब तपाईँ ड्राइभ लाइन पनि चाहिन्छ। इन्जिनको पावरलाई सिधै तपाईँले गएर चक्कामा हालिदिन पनि मिल्दैन। बेसिकली तपाईँले अब इन्जिनको पावर सिधै गएर चक्कामा हालिदिनु भयो भनेदेखि तपाईँले त्यो एक गियरमा बाइक चलाएको जस्तै बुझ्नुहोस् है, बुझ्नको लागि मात्रै भन्दै हो, एक गियरमा तपाईँको बाइक चलाएको जस्तै हुन्छ कि त्यो हुत्ते तान्ने हुत्ते रोकिने, हुत्ते तान्ने हुत्ते रोकिने कि स्पिड आउँदैन, टोर्क बढी आउँछ स्पिड आउँदैन क्या धेरै। तपाईँको अब त्यही हिसाबले त्यो पावरलाई इकोनोमिक अझ इफिसियन्ट बनाउनको लागि चाहिँ गियर बक्स हालिएको हुन्छ क्या बाइकमा होइन, ट्रान्समिसन हालेको हुन्छ। त्यसले चाहिँ त्यसमा चाहिँ गियरिङ गरेको हुन्छ, गियर हुन्छ होइन। अब त्यो गियरको दाँतहरू मिलाउँदै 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 साइजहरू मिलाएर त्यो अप्टिमम पावर निकाल्न सक्ने फेजमा लगिन्छ। अनि त्यही हिसाबले अब बाइक गुड्छ, बाइक गाडी गुड्छ। र त्यही हो बेसिकली अब बाइक गाडी अटोमोबिलको तपाईँले अब बेसिक चिज भन्नुपर्दा चाहिँ यही नै हो। This is how the vehicles that we using work होइन। अनि त्यही हो, अब अहिलेको लागि यति नै कुरा गरौँ हामी होइन। त्यसपछि अब अर्को भिडियोको लागि म अर्को पनि एउटा टपिक लिएर आउँछु, अथवा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ म कुन टपिकमा कुरा गरौँ। म त्यही हिसाबले अर्कोचोटि बोल्दाखेरि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभयो भनेदेखि तपाईँहरूले त्यो मेजोरिटी कमेन्ट के आउँछ अब म त्यही हिसाबले गर्छु, अथवा सबैले एउटा एउटा कमेन्ट भिन्दा भिन्दै चिज कमेन्ट गर्नुभयो भनेदेखि म अब टर्न बाई टर्न त्यही एउटा एउटा कमेन्टलाई प्रायोरिटी दिएर त्यही हिसाबले भिडियो पनि बनाउँदै जान्छु। अब I hope तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन। I hope you guys like what I just did for you है। तपाईँहरूकै लागि गरेँ यो मैले, मलाई त थाहा छ यो चिज होइन, मलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन कि भनेर मैले तपाईँहरूलाई एउटा बुझाइदिन मात्रै खोजेको हो। त्यही हो, दुःख मेहनत लाग्दो रहेछ होइन युट्युबमा पनि। मलाई पनि थाहा थिएन यस्तो मेहनत लाग्छ भनेर चाहिँ। जे होस् एकचोटि गर्न थालिसकेपछि त्यो मेहनत देखेर पनि गर्न मन लाग्ने चिज रहेछ कि, गरौँ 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 भनेर त्यो भित्रैदेखि एउटा एनर्जी आउँदो रहेछ कि यो गर्नको लागि होइन। सो त्यही हो गाइज है, आजको लागि यति नै कुरा गरौँ हामी। पछि हामी फेरि भेटौँला नि है त, भोलि फेरि भेटौँला नि त हामी। र यति भन्दै म बिदा माग्छु। पशुपतिनाथले हामी सबैको रक्षा गरून्। जय नेपाल।